Nepal Network Television, the media for nation and beyond.
नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। प्रतिनिधि सभाको कार्यसूचीबाट गृहमन्त्रीले संसदमा सम्बोधन गर्ने कार्यक्रमहरू हटाइएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने कार्यसूची राखिएको थियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधन भएसँगै उक्त कार्यक्रम कार्यसूचीबाट हटाइएको हो। संसदको चालु अधिवेशन मंगलबार राति 12 बजेबाट अन्त्य हुँदैछ। बैठकमा सभामुख देवराज घिमिरेले संसदको चालु अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने जानकारी सभा समक्ष गराएका छन्। संघीय संसदको गत माघ 18 गतेदेखि सुरु भएको हिउँदे अधिवेशन आजदेखि अन्त्य भएको छ। हिउँदे अधिवेशनको अन्तिम बैठकमा सभामुख देवराज घिमिरेले सभामा 10 पटक वा सोभन्दा बढी अनुपस्थिति हुने सांसदहरूको नाम सार्वजनिक गरेका छन्। धेरै अनुपस्थित हुनेमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा समेत रहेका छन्। देउवा सहित अधिवेशन अवधिभर विभिन्न कारणहरू देखाउँदै 7 जना सांसदहरू 10 भन्दा बढी बैठकमा अनुपस्थिति भएका छन्। सबैभन्दा बढी अनुपस्थित हुनेमा नेपाली कंग्रेसकी सांसद मनोरमा शेरचन रहेका छन्। सभामुख देवराज घिमिरेका अनुसार प्रतिनिधि सभा सदस्यहरू लीला देवी बोखिम लिम्बू 14 दिन, सरस्वती बजिएम 11 दिन, रमेश रिजाल 12 दिन, दीपक बोहरा 21 दिन, शेरबहादुर देउवा 11 दिन र गीता बस्नेत 27 दिन बैठकमा अनुपस्थित रहेका छन्। संसदमा गैल हुने सांसदहरूमध्ये कोही स्वास्थ्य उपचार गराइरहेको र केही विदेश भ्रमणमा रहेको सभामुख देवराज घिमिरेले उल्लेख गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकले सांसदहरूको बिदा स्वीकृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने औपचारिक भ्रमणका क्रममा थाइल्याण्ड प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओली 5 दिने औपचारिक भ्रमणमा थाइल्याण्ड प्रस्थान गरेका हुन्। नेपाल थाइल्याण्ड दौते सम्बन्ध गाँसिएको 65 वर्षको इतिहासमा नेपालका प्रधानमन्त्रीले थाइल्याण्डको औपचारिक भ्रमण गर्न लागेको यो पहिलो पटक हो। 65 वर्षमा थाइल्याण्डका प्रधानमन्त्रीले एकपटक मात्र नेपाल भ्रमण गरेका छन्। प्रधानमन्त्री ओली बिमस्टेकको छैटौं शिखर सम्मेलनलाई सम्बोधन गर्न थाइल्याण्ड गएका हुन्। बिमस्टेकको छैटौं शिखर सम्मेलन थाइल्याण्डमा अप्रिल 2 देखि 4 सम्म हुँदैछ। शिखर सम्मेलनमा सदस्य राष्ट्रका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको सहभागिता अप्रिल 4 मा मात्र हुनेछ। भ्रमणका बेला थाइल्याण्डका समकक्षीसँग प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय बैठक हुनेछ। द्विपक्षीय बैठक सकिएपछि दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा नेपाल र थाइल्याण्ड बीच 8वटा समझदारी एमओयू तथा सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। हस्ताक्षरका लागि तयार गरिएका 8वटा एमओयू तथा सम्झौता पत्रमध्ये 2वटा सरकारी निकायबीच र 6वटा गैर सरकारी निकायहरूबीच हस्ताक्षर हुनेछ। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारले सबैको चित्त बुझाउन नसकेको भन्दै गियर बढाउनु पर्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद खतिवड़ाले सधैँ निराशा र कुण्ठित अभिव्यक्ति दिएर मात्र मुलुक नबन्ने बताएका छन्। सरकारले आशाका किरणहरू दिन नसकेको उनको आशय थियो। उनले संसदको हिउँदे अधिवेशन कानून निर्माणमा केही हदसम्म सफल भएको समेत बताएका छन्। उनले संसद अवरुद्ध पारेर बन्धक बनाउने परिपाटी केही हदसम्म कम भएको बताएका छन्।
हामी अलि मेच्योर्ड भएर प्रस्तुत भयौँ भने प्रजातन्त्र अझ दह्रो भएर जान्छ। हामी त्यो धारणा छौँ र केही उपलब्धिहरू भएका छन्, केही कानुनहरू निर्माण भएका छन्।
यी कानुनहरू निर्माण हुने मात्र होइन, कार्यान्वयनको बाटोमा जाउन्। सुखद पक्ष यो छ। र म विशेष गरी अहिले सम्पूर्ण निराशाको आगोमा दन्किरहेको बेला आशाका किरणहरू अलि फैलियोस् भन्ने भावनाका साथ काम गर्न अनुरोध गर्दछु।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संसदकै हिउँदे अधिवेशन नियन्त्रणमुखी भएको आरोप लगाएकी छिन्। उनले रासोपाको बुझाइमा चुनौतीपूर्ण र नियन्त्रणमुखी रहेको आरोप लगाइन्। उनले कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस आफूहरूले गरेको बताएकी छिन्। उनले रासोपा सभापति रवि लामिछाने माथिको निलम्बनको प्रक्रियालाई लिएर नियन्त्रणमुखी महसुस गरेको बताएकी छिन्।
हाम्रो पार्टी सभापति मान्य रवि लामिछाने माथिको अब निलम्बनको प्रक्रियादेखि नै हामीले अलिकति नियन्त्रण महसुस गरिरहेका हौँ। त्यस कारणले अब यो संसदीय अधिवेशन चाहिँ, यो गएको अधिवेशन चाहिँ अभ्यासका हिसाबले निकै चुनौतीपूर्ण, अलिकति धेरै नै नियन्त्रणमुखी भएको जस्तो महसुस भयो हामीलाई चाहिँ।
उनले नेपालमा सबै विषयवस्तुलाई राजनैतिक दृष्टिकोणबाट हेर्ने गरिएको प्रति आपत्ति जनाइन्। मानव अधिकार तथा शान्ति समाजको प्रतिनिधि मण्डलले मंगलबार राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर जलवायु न्याय सम्बन्धी अभियानबारे अवगत गराएको छ। 17 वर्ष अगाडिदेखि जलवायु परिवर्तन र विश्वव्यापी उष्णता र त्यसबाट गरेको प्रभावबारे सचेतना अभियान सञ्चालन गर्दै आएको समाजले पछिल्लो चरणमा जीवनचक्र परिस्थिति सन्तुलन र अहिंसात्मक जीवनधारालाई संविधानको प्रस्तावमा नै समावेश गर्न आग्रहसहित चैत्र 17 गतेबाट जलवायु न्याय केन्द्रित विशेष अभियान सञ्चालन गरिरहेको छ। राष्ट्रपतिको कार्यालय महाराजगञ्ज काठमाडौँमा भएको भेटमा भविष्यमा लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान संशोधनका क्रममा यसलाई समावेश गरिनुपर्ने ध्यानाकर्षण गराएको थियो। संविधान संशोधन निरन्तर चलिरहने प्रक्रिया भएको भन्दै नागरिक सर्वोच्चताको प्रतीक लोकतान्त्रिक गणतन्त्रको विकल्प गर्न नसकिने समाजले स्पष्ट गरेको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि 18 घण्टा सञ्चालनमा आएको छ। गएको कार्तिक 23 गतेदेखि घटेको विमानस्थलको सञ्चालन अवधि हिजोसम्म दैनिक 14 घण्टा मात्रै रहेकोमा आजदेखि सञ्चालन अवधि बढेको हो। सञ्चालन अवधि बढेसँगै नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नयाँ उडान तालिका समेत निर्धारण गरेको छ। विमानस्थलको स्तर उन्नति कार्य आंशिक रूपमा सम्पन्न भई अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार कायम गर्न सक्ने अवस्था भएसँगै सञ्चालन अवधि बढाइएको विमानस्थलले जनाएको छ। विमानस्थल कार्यालयका अनुसार ट्याक्सी वेलाई धावन मार्गसँग जोड्ने लिङ्क वेको निर्माण सम्पन्न भएको छ। यो सँगै धावन मार्गबाट निर्माण स्थलसम्म कायम हुनुपर्ने न्यूनतम दूरीको मापदण्ड पूरा हुने अवस्थासँगै सञ्चालन अवधि बढाइएको हो। अब काठमाडौँ विमानस्थल बिहान 6 बजे खुल्नेछ भने राति 12 बजे बन्द हुनेछ। यसअघि विमानस्थलको सञ्चालन अवधि बिहान 8 बजेदेखि बेलुका 10 बजेसम्म रहेको थियो। संयुक्त अरब इमिरेट्स युएईले 166 जना नेपाली बन्दीलाई आम माफी दिएको छ। पवित्र महिना रमादान एवं ईद पर्वका अवसरमा पारेर युएई सरकारले त्यहाँ बन्दी बनाइएका 166 जना नेपालीलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली बन्दीलाई आम माफी दिएकोमा युएई सरकारप्रति मन्त्रालयले कृतज्ञता ज्ञापन गरेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै युएई सरकारको उक्त कदम हार्दिकतापूर्वक द्विपक्षीय सम्बन्धको नमुना भएको जनाएको छ। अबुधाबी स्थित नेपाली दूतावासको अनुरोधमा युएई सरकारले उनीहरूलाई आम माफी दिएको हो। काठमाडौँ महानगरपालिकाले चैत्र 15मा तिनकुने क्षेत्रको प्रदर्शन सडक र सडकपेटीमा जताभावी फोहोर मैला गराइएको र भौतिक संरचनामा क्षति पुर्याइएको ठहर गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तिर्न पत्र पठाएकामा राजावादीले आपत्ति जनाएका छन्। राजसंस्था पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन समितिले विज्ञप्ति जारी गर्दै महानगरले शाहलाई जरिवाना पत्र पठाएकामा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। समितिका कार्यवाहक संयोजक जगमान गुरुङले जारी गरेको विज्ञप्तिमा जरिवाना लिने निर्णय फिर्ता लिन समेत माग गरिएको छ। तीनकुनेको कार्यक्रमका लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले प्रशासनबाट अनुमति लिएको हुँदा आयोजकलाई जरिवाना नगरी पूर्व राजालाई पत्रचार गर्ने निर्णय महानगरको पूर्व नीति विपरीत भएको समेत समितिको भनाइ छ। पूर्व राजा शाहले भ्रम र अनर्थ सिर्जना गर्ने उद्देश्यले महानगरले पत्र पठाएको ठहर समेत समितिले गरेको छ। जरिवानाको निर्णय फिर्ता नलिएमा त्यस विरुद्ध कानुनी कारवाहीमा जान समेत समितिले जनाएको छ। चीनले ताइवानमाथि शक्तिशाली आक्रमणको तयारी गरेको छ। यसका लागि अहिलेसम्मकै ठूलो र सशक्त सैन्य अभ्यास सुरु गरिएको सिनियर सुरक्षा अधिकारीले बताएका अन्तर्राष्ट्रिय समाचार संस्था CNNले जनाएको छ। चीनले आफ्नो स्थल सेना, जलसेना, वायुसेना तथा रकेट बल सहभागी गराएर कैयौं दिशाबाट ताइवानमाथि आक्रमण गर्ने गरी संयुक्त अभ्यास सुरु गरिसकेको छ। चीनले एकैपटक जल, जमिन र आकाशबाट ताइवानमा नजिकबाट आक्रमण गर्ने र आफ्नो क्षमता परीक्षण गर्ने अभ्यास गर्न लागेको खबरमा उल्लेख छ। चिनिया पिपुल्स लिबरेसन आर्मीले आफ्नो एक वक्तव्यमा यो अभ्यास स्वतन्त्र ताइवानको पृथकतावादी शक्ति विरुद्ध कडा चेतावनी र सशक्त प्रतिकार भएको बताएको छ। साथै आफ्नो सैन्य अभ्यासलाई चीनको स्वप्रभुता र राष्ट्रिय एकताको रक्षाका लागि वैधानिक कारबाहीको संज्ञा दिएको छ। नेपाल सुपर लिग NSL मा चितवन एएफसीले पोखरा थर्स्टनलाई हराएको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा हिजो भएको खेलमा चितवनले पोखरालाई 2-0ले पराजित गरेको हो। चितवनको जितमा नोडिर मापलोनोभ र निरज चौधरीले गोल गरेका थिए। जितसँगै चितवनले 3 अङ्क जोडेको छ। चितवन र पोखराको अहिलेसम्म भएका दुई खेलमा दुई पटक पोखराले जितेको थियो। यसपल्ट भने चितवनले इतिहास उल्टाल्दै पहिलो जित निकाल्न सफल भएको हो। प्रतियोगितामा आज बुटवल, लुम्बिनी र धनगढी खेल्दैछन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।